कहाँ के गरिरहेका छन् त नेपाली नेताका छोराछोरीहरू? के उनीहरूलाई पनि नेतालाई पछ्याउने कार्यकर्ता जस्तै राजनीतिप्रति चासो र चिन्ता छ कि छैन त? मूलधारको राजनीतिमा वर्चस्व कायम गरेका नेताहरूले आफ्ना छोराछोरीहरूलाई भने राजनीतिबाट टाढा राखेका छन् कि नजिक राखेका छन्? आजको श्रृङ्खलामा हामी प्रमुख दलका शीर्ष 16 जना नेताका छोराछोरी तथा पारिवारिक अवस्थाबारे जानकारी दिने प्रयास गर्नेछौँ। दर्शकबिन, त्योभन्दा अगाडि तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। शेरबहादुर देउबा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा वैवाहिक जीवनमा गाँसिनु अघि नै केन्द्रीय राजनीतिमा उदाइसकेका थिए। उनले गृहमन्त्रीको रूपमा बहाल रहँदै आर्जु राणासँग विवाह गरेका हुन्। शेरबहादुरका एकमात्र छोरा छन् जयवीर देउबा। उनी बेलायतमा राजनीति शास्त्रमा विद्यावारिधि गरिरहेका छन्। डडेलधुराको विकट ठाउँमा जन्मिएका देउवाको काठमाडौँको बुढा नीलकण्ठमा ठूलो कम्पाउन्डमा बनेको भव्य घर छ। देउबा पत्नी आर्जु राणा पनि सम्पन्न परिवारकी हुन्। उनको एनजीओ एवं विद्यालयहरूमा ठूलो लगानी रहेको छ। दुवैजना सांसद भएकोले सरकारी सुविधा पनि पाउने गरेका छन्। देउबा पूर्व प्रधानमन्त्री भएकाले थप अन्य सुविधा पनि पाउँछन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका 3 छोरी र 1 छोरा मध्ये जेठी छोरी र छोरा प्रकाश दाहालको मृत्यु भइसकेको छ। माइली छोरी रेणु दाहाल माओवादी केन्द्रमा आबद्ध भएर राजनीतिमा सक्रिय छिन्। उनी पार्टीको केन्द्रीय सदस्य समेत हुन्। उनी भरतपुर महानगरपालिकाको प्रमुखमा कार्यरत छिन्। यस्तै गरी अर्की कान्छी छोरी गंगा दाहाल प्रचण्डको स्वकीय सचिवको रूपमा कार्यरत छिन्। एकमात्र छोरा प्रकाश दाहालको असामयिक निधनपछि प्रचण्डको एकमात्र राजनीतिक सल्लाहकार गुमेको बताउने गरेका छन्। मध्यम वर्गबाट राजनीतिकमा होमिएका प्रचण्डले भूमिगत कालमा प्रवास बस्न बाहेक आफ्ना छोराछोरीलाई विदेशमा पढ्न नपठाएको दाबी गर्छन्। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री समेत हुन्। अहिलेको राजनीतिक प्रक्रियामा उनको विशेष प्रभाव रहँदै आएको छ। केपी ओलीका कुनै छोराछोरी छैनन्, अर्थात् उनी निसन्तान हुन्। झापा आन्दोलनबाट राजनीतिमा उदाएका ओलीको अहिले भक्तपुरको बालकोटमा आफ्नै निजी घर छ। निम्न मध्यम परिवारबाट उदाएका ओलीको झापाको दमकमा पनि घर छ। विभिन्न रोगहरूको शिकार हुँदै आएका केपी ओलीले उनको प्रधानमन्त्रीको कार्यकालमा उपचार गर्न राज्य कोषबाट करोडौं रकम बुझेका छन्। रामचन्द्र पौडेल राष्ट्रपतिको कार्यभार सम्हाल्न थालेदेखि नै विवादमा मुछिँदै आएका नेता रामचन्द्र पौडेल यसअघि प्रमुख राजनीति विवाद अन्त्यबारे दलहरूबीच हुने हरेक जसो छलफलमा नेता रामचन्द्र पौडेलको उपस्थिति देख्ने गरिन्थ्यो। उनी कांग्रेसका वरिष्ठ नेता हुन्। पौडेलका एक छोरा र 4 छोरीहरू छन्। सुशील कोइराला नेतृत्वमा सरकार रहँदा छोरा चिन्तन पौडेल गरिब घर परिवार पहिचान बोर्डका कार्यकारी प्रमुखमा नियुक्त भएका थिए। कोइराला नेतृत्वको सरकार हटेसँगै उनी फेरि बेलायत फर्किएका थिए। पौडेलका 4 छोरीहरू मध्ये जेठी छोरीको चितवनमा विवाह भएको छ। माइली छोरी पोखरामा बस्छिन्। उनका श्रीमान पोखरामा इन्जिनियर छन्। साइली छोरी श्रीमानसँग अमेरिकामा बस्दै आइरहेकी छिन्। कान्छी छोरी माछापुच्छ्रे बैंकमा कार्यरत छिन्। राष्ट्रपति पौडेलको पनि कम्पाउन्ड सहितको घर छ, जहाँ उनी सिजन अनुसारको तरकारी समेत रोप्ने गर्छन् र आफूलाई कृषिमा रुचि भएको बताउने गर्छन्। नारायण काजी श्रेष्ठ गोर्खा जिल्ला घर भएका माओवादी नेता नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्रीको रूपमा कार्यरत छन्। नारायण काजी श्रेष्ठ अविवाहित नेता हुन्। उनी पार्टीभित्रका साधकी नेताका रूपमा चिनिन्छन्। माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ शान्ति प्रक्रियापछि केन्द्रीय राजनीतिमा परिचित बनेका हुन्। राजनीतिक निर्णय प्रक्रियामा उनको विशेष भूमिका रहने गरेको छ। श्रेष्ठले अहिलेसम्म विवाह नगरेका कारण उनी पारिवारिक जन्जालमा भने नपरेका नेता हुन्। माधव कुमार नेपाल।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेपाली राजनीतिमा धेरै समय अगाडिदेखि क्रियाशील छन्। उनका एक छोरा र एक छोरी छन्। दुवै राजनीतिबाट टाढा छन्। उनीहरू दुवैजना डाक्टर हुन्। छोरी छालाको डाक्टर छिन् भने छोरा अस्ट्रेलियामा बसेर विद्यावारिधि गर्दैछन्। कृष्णप्रसाद सिटौला। कानुन व्यवसायबाट राजनीतिमा प्रवेश गरेका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला दुई छोरी र एक छोरा छन्। छोरा श्याम सिटौलाले भारतको नयाँ दिल्लीबाट इन्जिनियरिङ संकायतर्फ स्नातक तहको अध्ययन सम्पन्न गरेका छन्। उनी अहिले अमेरिकामा अध्ययनरत छन्। काङ्ग्रेस नेता सिटौलाको दुई छोरीहरू पनि अमेरिकामै बस्दै आएका छन्। कृष्णबहादुर महरा। नेपालको राजनीतिलाई प्रभावमा पार्न सक्ने र विभिन्न कारणले विवादित भइरहने माओवादी केन्द्रका अर्का नेता हुन् कृष्णबहादुर महरा। उनका दुई छोरा र दुई छोरी छन्। जेठी छोरी दाङमा व्यापार गरेर बस्छिन्। कान्छी छोरी पनि दाङमै बस्छिन्। उनले दाङ स्थित महेन्द्र बहुमुखी क्याम्पसमा मानविकी संकायमा स्नातक उत्तीर्ण गरेकी छिन्। महराका दुई छोरा मध्ये जेठा छोरा एटम महरा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत हुन्। उनी सेना समायोजन पूर्व माओवादी सेनाको ब्रिगेड कमान्डर थिए। पछि स्वैच्छिक अवकाश रोजेर राजनीतिमा आएका हुन्। कान्छा छोरा राहुल बुबाको स्वकीय सचिवको रूपमा रहँदै आएका छन्। महराले पछिल्लो समय एउटा काण्डमा मुछिँदा सभामुख जस्तो गरिमामय पद गुमाउनु परेको थियो। झलनाथ खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनाल एकीकृत समाजवादी पार्टीमा जानुभन्दा पहिले नेकपा एमालेका पूर्व अध्यक्ष समेत हुन्। पछिल्लो समय देशको राजनीतिमा उनको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। उनका एकमात्र छोरा छन् निर्भीक चित्रकार खनाल। खनालका छोरा निर्भीक अमेरिकामा अध्ययन पश्चात अहिले नेपालमै छन्। उनी एमाले निकट युवा संघका केन्द्रीय सदस्यका रूपमा राजनीतिमा सक्रिय थिए। उनी आमाको नाममा रहेको माछापुच्छ्रे हर्बल उद्योग सञ्चालनमा आमालाई सघाउने गरेका छन्। प्रकाशमान सिंह। पार्टीको महामन्त्रीको जिम्मा समेत निर्वाह गरिसकेका सांसद प्रकाशमान सिंह नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहका छोरा हुन्। उनका दुई छोरा छन्। दुई छोरा मध्ये जेठा छोरा प्रभासमान सिंहलाई नेता प्रकाशमान सिंहले एसएलसी सम्म काठमाडौँमै पढाए। त्यसपछि स्नातकसम्म भारतको नयाँ दिल्लीमा पढाए। अर्थशास्त्रमा स्नातकोत्तर गर्न अस्ट्रेलिया गएका उनी पछि नेपाल फर्किएका थिए। उनी विद्यावारिधिका लागि अहिले पनि अस्ट्रेलियामा छन्। सिंहका कान्छा छोरा भास्करमान सिंह पनि अस्ट्रेलियामै अध्ययनरत छन्। उनी व्यवस्थापन संकायतर्फ स्नातक र स्नातकोत्तरका लागि 5 वर्षदेखि अस्ट्रेलियामा बस्दै आएका छन्। प्रकाशमानको राजधानीमा प्रशस्तै सम्पत्ति छ। घरभाडाबाट पनि उनको राम्रो आम्दानी हुने गरेको पाइएको छ। रामबहादुर थापा बादल। जनयुद्धबाट उदाएका नेता बादलको एक छोरा र एक छोरी छन्। छोरा प्रतीक थापा बुबाको स्वकीय सचिवको रूपमा राजनीतिमा सक्रिय छन्। छोरी स्नातक तहमा अध्ययनरत छिन्। थापा जनयुद्धबाट उदाएका जनयुद्धका शीर्ष नेता थिए। चितवनमा मध्यमवर्गीय परिवारमा हुर्केका बादलको काठमाडौँमा भने डेरा मात्रै भएको बताउने गर्छन्। ईश्वर पोखरेल। एमाले महासचिव ईश्वर पोखरेलका दुई छोरा छन्। तीमध्ये जेठा छोरा सिजन पोखरेल कृषि अध्ययन केन्द्र नारका वैज्ञानिक हुन्। उनी राजनीतिक क्षेत्रबाट टाढा वैज्ञानिक अध्ययन अनुसन्धानमा व्यस्त छन्। महासचिव पोखरेलका कान्छा छोरा सिसन पोखरेल अमेरिकाबाट अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेर नेपाल फर्किएका छन्। विमलेन्द्र निधि। काङ्ग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिका दुई छोरा छन्। निधिले जेठा छोरा अविरललाई 12 कक्षासम्म जावलाखेल स्थित सेन्ट जेभियर्समा पढाएका थिए। त्यसपछि भारतको विश्वविद्यालय पढ्न पठाएका थिए। हाल उनी अमेरिकामा छन्। निधिका कान्छा छोरा सेन्ट जेभियर्सबाट +2 सम्मको अध्ययन गरी इन्जिनियर अध्ययनका लागि हाल भारतमा छन्। वर्षमान पुन। वर्षमान पुन अनन्त माओवादी भित्र उदाउँदै गरेका एक प्रभावशाली नेता हुन्। पछिल्लो समय माओवादीका हरेक निर्णयमा पुन हाबी हुँदै आएका छन्। पुनका एक छोरा र एक छोरी छन्। उनले दुवै छोरा छोरीलाई सेन्ट जेभियर्स स्कुलमा पढाइरहेका छन्। व्यवस्थापिका संसदका पूर्व सभामुख ओन्सरी घरती मगर वर्षमानकी जीवन सङ्गिनी हुन्। पुन परिवार रोल्पाको सामान्य मध्यम वर्गीय पृष्ठभूमिबाट आज यहाँसम्म आइपुगेको हो। वामदेव गौतम। नेकपा एमालेका वरिष्ठ नेता वामदेव गौतमका एक छोरा।
र एक छोरी छन्। छोरा हरिश गौतम एमालेको भातृ संगठन युवा संघको केन्द्रीय सदस्य समेत हुन्। उनी चीन र नेपाल बीच वस्तुको आयात निर्यात गर्ने व्यापारमा संलग्न छन्। गौतम छोरालाई चीनमा पठाएर इन्जिनियर पढाएका थिए। चीनबाट फर्किएपछि गौतमको छोरा हरिशले चीनका कम्पनीहरूसँग मिलेर आयात निर्यातको व्यवसाय गर्दै आएका छन्। नेता गौतमकी छोरीले चितवनमा एमाले नेता जागृत भेटवालका छोरासँग विवाह गरेकी छिन्। वामदेवकी पत्नी तुलसा मगर सानोतिनो उद्योगी व्यवसायी पनि हुन्। डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईकी एकमात्र छोरी मानुषी भट्टराईले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी छिन्। बाबुराम भट्टराईकी श्रीमती हिसिला एमी पनि राजनीतिमै सक्रिय छिन्। डाक्टर बाबुराम भट्टराई विकास प्रेमी नेताका रूपमा चिनिन्छन्। उनी प्रधानमन्त्री हुँदा थालेको विभिन्न विकास निर्माणका कामलाई भने त्यसपछिका बनेका सरकारले निरन्तरता दिन सकेन। भारतसँग विप्पा सम्झौता गर्दा भट्टराईको कतिपयले विरोध समेत गरेका थिए। तर सम्झौता भएको 8 वर्षपछि सर्वोच्च अदालतले विप्पा सम्झौता गलत नभएको ठहर गरेको थियो। डाक्टर बाबुराम भट्टराईलाई देशले चिन्न नसकेको नेता भनेर कतिपय राजनीतिज्ञ तथा अर्थविदहरूले टिप्पणी समेत गर्ने गरेका छन्। दर्शकबिन, राजनीतिमा सक्रिय नेताहरूले भने आफ्ना छोराछोरीहरूलाई राजनीतिबाट टाढा नै राखेको देखिन्छ। हुन पनि आफ्नो सन्तान फोहोरी खेलको खेलाडी बनोस् भन्ने कसले पो चाहन्छ र? प्राय जसो नेताका छोराछोरीहरू कि त विदेशमा उच्च शिक्षा हासिल गरिरहेका छन् कि त नेपालको कुनै निकायमा ठूलो पदमा राजनीतिक नियुक्ति लिएर बसेको देखिन्छन्। बन्द तथा हडताल गर्ने, पक्राउ परी हिरासतमा पुग्ने, झडपमा परी घाइते तथा मृत्यु हुने भने जनताकै छोराछोरी हुने गर्छन्। यसको मुख्य दोषी भने जनता नै हो। हामीले चुनावमा सही उम्मेदवार छान्न नसक्नु यसको मुख्य कारण हो।